नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई मेरो भान्सामा ड्रमस्टिक सुप, शीतल चिनीको सुप कसरी बनाउने भनेर हजुरहरूलाई रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि हामी भरपुर मात्रामा ड्रमस्टिक लिन्छौँ अनि यसलाई मजासँग केलाउनु पर्छ। यसलाई चाहिँ यसरी राम्रोसँग काटेर यसको बाहिरको कभरहरूलाई चाहिँ यसरी बिस्तारै गरेर फ्यालिदिनु पर्ने हुन्छ। हजुरहरूले यसलाई सिँगै सिँगै पनि कभरहरू फ्याल्न सक्नुहुन्छ, जसरी इजी लाग्छ त्यसरी नै हामीले यसको कभरहरू फाल्नुपर्छ। मैले चाहिँ यसरी काटेर कसरी हुन्छ यसको कभरहरू चाहिँ छुटाउने कोसिस गरिरहेको छु। यो कभरहरू छुटाउन चाहिँ सजिलो पनि हुन्छ, कोही कोही चाहिँ अलिकति सुकेको छ भने चाहिँ अलिकति गाह्रो पनि हुन्छ यो कभर छुटाउनको लागि। मैले यसरी कभरहरू बिस्तारै बिस्तारै सबैको निकाल्दैछु। यदि आएको छैन भने बिचबाट यसरी चक्कुले काटेर पनि मैले यसको कभरहरू निकालेको छु। धेरै कभरहरू सबै फ्यालिराख्नु पर्दैन। यो बाहिरको कभर नफालिकन यसरी यसलाई ड्रमस्टिकलाई बोइल गर्दा चाहिँ अलिकति कडवापन तितोपन चाहिँ बेसी आउँछ। त्यसैले सकेसम्म हामीले यसलाई कभरहरू चाहिँ फ्याल्यौँ भने चाहिँ हामीले यसलाई बोइल गरेर यसको सुप निकाल्दैछौँ नि त, त्यसैले चाहिँ हामीले यसको कभरहरू चाहिँ सबै उतारिदिनु पर्ने हुन्छ, कभरहरू छिल्नु पर्ने हुन्छ। कभरहरू राम्रोसँग छिल्यो भने चाहिँ कडवापन कम हुन्छ। हजुरहरूलाई कडवापन पनि यसको तितोपन पनि मिठो लाग्छ भने कभरैसँग बोइल गर्दा पनि हुन्छ, तर कभर फ्यालेर बोइल गर्दा चाहिँ एकदम र मिठो सुप हुन्छ। ल हेर्नुहोस् त, कभर मैले सबै फ्यालिसकेँ। अब यो फोहोरलाई चाहिँ, यो डस्टलाई चाहिँ हामीले फ्यालिदिन्छौँ। अब मैले यसलाई चाहिँ हल्का मात्रामा, थोरै मात्रामा चाहिँ यसको कति सुप खाने हो त्यति चाहिँ मैले यसरी काटेर फेरि बाँकी भएको कभरहरू यसरी फ्याल्दै लिँदै गर्छु। अरू बाँकी रहेको फेरि पछिलाई चाहिँ मैले बनाउनको लागि राख्छु। आजलाई चाहिँ मैले धेरै सबै नै सुप चाहिँ बनाउँदिनँ। ल हेर्नुहोस् त, यसरी मैले अझै पनि बाँकी भएको यो बाहिरको कभरहरूलाई यसरी फाल्दैछु। यो बाहिरको कभरहरू फाल्दाखेरि चाहिँ यसको तितो हुने टेस्ट चाहिँ अलिक कम भएर जान्छ अनि यो एकदमै मिठो हुन्छ। ड्रमस्टिक हेल्थको लागि एकदमै राम्रो हुन्छ। हजुरहरूले खोजी खोजी सिजनमा चाहिँ एकदमै खानुहोस् होला। अनि अब अफ सिजनमा त हामीले मोरिङ्गा पाउडर भनेर हामीले सजीवनको लिफको पाउडर चाहिँ हामीले भेटिहाल्छौँ। हामीले त्यसरी पनि खान सक्छौँ। र यो सजीवनलाई पनि हामीले मजासँग यसरी ल्याएर केलाएर स्टोर गरेर हामीले 3-4 महिनासम्म खान सक्छौँ। ल हेर्नुहोस् त, यसरी सबै मैले आजलाई यतिको मैले सुप बनाउँदैछु। यो मैले सबै रेडी गर्दैछु र सफा रेडी गर्दा गर्दै सफा पनि म सँगसँगै गर्दैछु, किनकि निट एन्ड क्लिन मलाई किचन चाहिँ एकदमै निट एन्ड क्लिन चाहिन्छ। त्यसैले चाहिँ यो निट एन्ड क्लिन किचन चाहिने मान्छेले अलिकति गाह्रै हुन्छ, किनकि सफा आफै गर्नुपर्छ नि त, भन्ने बित्तिकै अरूले सफा गर्दैनन्, आफैले सफा गर्नुपर्छ, त्यसैले चाहिँ गाह्रो हुन्छ। ल यतापट्टि मेरो सबै चिज रेडी भइसक्यो उतापट्टि। अब मैले यसमा चाहिँ प्यान बसालेको छु। अब यसलाई हामीले एकैछिन गरम हुन दिन्छौँ र पानी बोइल गर्न छोडिदिन्छौँ, किनकि हामीले यसलाई बोइल गरेर ड्रमस्टिकसँगै हामीले यसलाई बोइल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले 2 कप जति पानी राखेको छु, किनकि यो बोइल हुँदै हुँदै गर्दाखेरि पानी पनि सुक्छ। हामीले यसैको जुसलाई चाहिँ हामीले सुप बनाउनेछौँ, त्यसैले चाहिँ हामीले पानी अलिकति बेसी राख्नुपर्छ। मैले यसमा दालचिनी राखेको छु, ल्वाङ राखेको छु थोरै। अब यसको टेस्ट मिठो आउँछ नि त, अनि त्यसैले हाम्रो हेल्थलाई पनि एकदमै राम्रो हुन्छ। ड्रमस्टिकको सुप बनाउन एकदमै सजिलो अनि एकदमै इजी पनि छ। र अनि अब हामीले अब अघि केलाएर राखेको ड्रमस्टिकलाई यहीँ माथि राखेर अब हामीले यसलाई ठिक्कको यो मैले यसलाई भोल्युम 1200 बनाएको छु। यसमा हामीले 20 मिनट जति हामीले मजासँग यसलाई कुक गर्नुपर्छ, त्यहाँभन्दा धेरै कुक गर्नु पर्दैन। अब स्वादअनुसार थोरै नुन राखिदिएको छु मैले। अब यसलाई राम्रोसँग हामीले चलाउँछौँ र मैले 15 या 20 मिनटको लागि मैले यसलाई छोपेर राख्नेछु। हामीले 15-20 मिनटपछि, अब मैले 15 मिनट या 20 मिनट भइसकेपछि मैले निकालेको छु। ल हेर्नुहोस् त, एकदम राम्रोसँग बोइल भएर आएको छ र यो पाकी पनि सकेको छ। अब यसलाई पाकेको छ कि छैन भनेर हामीले यसलाई काँटा चम्चाले यसलाई चेक गर्नुपर्ने हुन्छ। मैले त भोल्युमहरूलाई पनि अलिकति बेसी कम गरिरहेको छु। ल हेर्नुहोस् त, यसरी मैले यसरी चलाउँदैछु यो। अब यसलाई राम्रोसँग अझै पनि थोरै पाकोस् भनेर चाहिँ मैले चलाइरहेको छु र टेस्ट यसलाई चेक पनि गरिरहेको छु पाकेको छ कि छैन भनेर। हामीले यसलाई बिस्तारै बेला बेलामा चलाइँदा पनि पर्छ। चलाउँदाखेरि चाहिँ यो पाक्नलाई पनि एकदमै हेल्प गर्छ। ल हेर्नुहोस् त, कस्तो राम्रो भएर आएको छ यो हाम्रो ड्रमस्टिक। यो बेलामा चाहिँ मैले थोरै सोप पनि राखेको छु, खाने सोप। खाने सोपले यो ड्रमस्टिकलाई एकदमै मिठो स्वाद ल्याइदिन्छ र थोरै कलरको लागि मैले यसमा बेसार पनि राखेको छु। थोरै मैले भुटेको जिरा र धनियाँको धुलोलाई पनि मैले यहाँ एड गरेको छु।
यसले पनि हाम्रो सुपलाई एकदमै मिठो टेस्ट दिन्छ, किनकि हामीले अहिले यो बोइल गरेर सुप बनाउँदाखेरि हामीले कुनै पनि चिजहरू एड गर्दैनौँ, ओन्ली घिउ मात्रै एड गर्छौँ थोरै। त्यसैले चाहिँ मैले यहाँ नै सोफ अनि सबै जिरा मसलाहरू थोरै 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 राखेका छौँ। हजुरहरूले जिरा मसलाहरू नराख्न पनि सक्नुहुन्छ। र मैले एउटा सिँगै एउटा लसुनलाई यसरी डबल काटेर पनि राखेको छु। अझै मैले 5 मिनट चाहिँ छोपिदिन्छु, किनकि हाम्रो यो मसलाहरू सबै चिज राखेको छ नि त, त्यो पाकोस् भनेर। अब 5 मिनट जति मैले राम्रोसँग मसलाहरू सबै पकाइसकेपछि मैले फेरि निकालेको छु। निकालेर हेर्दाखेरि त एकदमै राम्रोसँग पाकेर यो रेडी भइसकेको छ। फाइनली रूपमा यो पाकेर रेडी भइसकेको छ। यो बेलामा चाहिँ मैले चम्चाले पाक्यो कि पाकेन भनेर हजुरहरूलाई कसरी चेक गर्ने भनेर यहाँ मैले सिकाउँदै पनि छु। हामीले तातै छुँदा त हात पोल्छ, त्यसरी हामीले यसरी चम्चामा राखेर वा काँटाले यसरी हामीले यसरी छुटाएर हेर्छौँ। ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग पाकिसक्यो। अब हामीले यसलाई अझै पनि 2-3 मिनट यसलाई पकाउँछौँ। ल हेर्नु, यो पाकिसक्यो, एकदमै राम्रोसँग पाको। अब मैले यसलाई निकालेर यतातिर राखिदिन्छु, किनकि यो हाम्रो सेलाउनु पर्छ। मैले मिक्सी जारमा राखेर पिन्ने हो नि त। 15 मिनट जति राखेर अलिकति सेलाइसकेपछि मनतातो छ यो यतिको मनतातो अवस्थामा मैले मिक्सी जारमा राखेर पिनेर निकाल्छु, किनकि हामीले यसको जुस लिन्छौँ, यसको माथिको छेक्राहरू फ्यालिदिन्छौँ। ल हेर्नुहोस् त, पिनेर पनि मैले ल्याइसकेँ रेडी भएर। अब हामीले यसलाई छान्नीमा राखेर यसको जुस मात्रै निकाल्नुपर्छ, यसको माथिको छोक्राहरू सबै निकालेर फ्यालिदिन्छौँ। यो चाहिँ मैले सानो सानो छान्नीमा राखेको थियो, यो चाहिँ छान्नलाई अलिकति अप्ठ्यारो भयो, त्यसैले मैले ठुलो छान्नीमा राखेर छानिरहेको छु। अब यो हामीलाई चाहिने त सुप हो नि त, हामीले खाने सुप हो, त्यसैले चाहिँ हामीले माथिबाट यसलाई मजासँग चम्चाले यो छान्नीमा राखेर छानी छानिकन यो बोक्राहरूलाई चाहिँ फ्याल्छौँ। अनि तलको जुन सुप छ त्यसलाई चाहिँ हामीले सुपको रूपमा, रस छ त्यसलाई हामीले सुपको रूपमा लेख्छौँ। यो चाहिँ औषधिले एकदमै भरपूर्ण, स्वास्थ्यको लागि एकदमै राम्रो यो ड्रमस्टिकको सुप। हजुरहरूले पनि यसरी बनाएर अवश्य खानुहोला, आफ्नो बच्चाहरूलाई पनि अवश्य खुवाउनु होला। आफ्नो फ्यामिलीमा यो सुप हजुरहरूले खानामा जहिले पनि एड गर्नुहोला, किनकि यो एकदमै राम्रो औषधिले भरिपूर्ण गुण हो। किनकि आफू हेल्दी रहनलाई सबैभन्दा पहिला आफ्नो भान्सा सुधार्नुपर्छ। भान्सा हेल्दी भयो भने अवश्य हामी पनि हेल्दी भइन्छ। त्यसैले यो सुप चाहिँ हामीले खानामा अवश्य युज गर्नुहोला। धेरै पनि खानु पर्दैन, 3-4 स्पुन खाँदा हुन्छ यो। ल हेर्नुहोस् त, यो जुन हामीले खाने चिज हो सुप, त्यो चाहिँ छानेर फिल्टर भएर तल आइसक्यो। यो चाहिँ छेक्रा हो नि, त्यत्तिकै पनि हामीले ड्रमस्टिकको तरकारी बनाउँदा पनि यसलाई चाहिँ हामीले चुसेरै फ्याल्ने गर्छौँ। र यो अब यो चाहिँ फाइनली फालिदिन्छौँ। सुप चाहिँ यति रेडी भयो, हेर्नु त, वाओ यस्तो राम्रो छ। किनकि यो हामी सबै सुप चाहिँ खान सक्दैनौँ, यो चाहिँ हाम्रो 2-3 दिनलाई चाहिँ हामीले खानलाई ठिक्क हुन्छ। अब मैले यसलाई थोरै झानेर राख्छु, किनकि यो थोरै मैले घिउमा झान्छु यसलाई। यो सुपलाई चाहिँ मैले थोरै अब बोइल गर्छु, यसलाई पकाउँछु फेरि पनि घिउमा राखेर है। अब मैले थोरै 1 चम्चा घिउ राखेको छु। हजुरले घिउलाई नराख्न पनि सक्नुहुन्छ, घिउ अभोइड गरेर हजुरले ओइल राख्न पनि सक्नुहुन्छ। हजुरलाई जुन चिज जे चिज मनपर्छ त्यसमै हामीले यो सुपलाई पकाउन सक्नुहुन्छ। मैले फेरि पनि थोरै काटेर राखेको लसुनलाई चाहिँ मैले रोस्ट गरिदिन्छु थोरै, किनकि यसको फ्लेभर, यसको टेस्ट एकदमै मिठो अनि यम आउँछ, यम, अनि यसको बास्ना पनि एकदमै राम्रो आउँछ। अब अघि रेडी बनाएको यो ड्रमस्टिकको सुपलाई चाहिँ मैले यही भाँडामा सिफ्ट गर्छु, खनाउँछु, किनकि हाम्रो घिउ अनि त्यसपछि यो लसुन फुराएको छ नि, यसको स्वादसँगै यो एकदमै मजासँग खिली खिली गरेर पाक्छ। र यो जसरी पाकिरहेको छ, वाओ, पातलो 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 भएर पाकिरहेको छ नि त। अनि हाम्रो शरीरमा गएर पनि हाम्रो ब्लडलाई एकदमै पातलो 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 बनाउँदै हाम्रो हेल्थलाई एकदमै राम्रो अनि एकदमै स्वस्थ बनाउँछ यो सुपले। यो सुप चाहिँ हजुरहरूले खानामा अवश्य पनि यो सुपलाई इन्क्लुड गर्नुहोला। यो हजुरहरूले खाना बिहानमा, दिउँसोमा, साँझमा जतिखेर पनि हजुरले 3-4 चम्चा, 3-4 चम्चा, 3-4 चम्चा खानुहोला, किनकि धेरै खानालाई अलिकति कडवापन हुन्छ, त्यसरी हामीले एकैचोटि धेरै खान सक्दैनौँ, थोरै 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 हामीले खान्छौँ। अब यो सुप मैले कन्टिन्यू गरेर पकाइरहेको छु, किनकि यो नपकाउँदा पनि हुन्छ। अघि हामीले मजासँग बोइल गरेर यसलाई मिक्सरमा पिनेर फिल्टर गरेको छानेका छौँ नि त, तर पनि यसलाई थोरै घिउ र लसुनको फ्लेभर मिठो आओस् भनेर चाहिँ मैले यसलाई यहाँ पकाइरहेको छु। यो एकदमै राम्रोसँग पाकेर रेडी भइसकेको छ। हजुरहरूलाई आजको यो ड्रमस्टिकको सुपको रेसिपी चाहिँ कस्तो लाग्यो भन्नुहोस् होला है। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरेर नजिकै रहेको बेल आइकन दबाउनुहोस् होला, किनकि मैले राखेको भिडियोहरू हजुरहरू सामु आउँछ अनि हजुरहरूले मेरो मिठो मिठो रेसिपीहरू, मिठो मिठो भिडियोहरूको जुन भिडियोहरू राखेको छु त्यो भिडियोहरू चाहिँ बेलैमा हेर्न पाउनुहुन्छ भन्दै आजको भिडियोबाट म हजुरहरूलाई यति मिठो अनि यति हेल्थले भरिपूर्ण ड्रमस्टिकको सुपको रेसिपी छोडेर, सजीवनको सुपको रेसिपी छोडेर म आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा, अर्को मिठो रेसिपीको भिडियोमा भेटौँला भन्दै आजको लागि म हजुरहरूलाई यो सुप पस्किँदै बिदा भएँ है त। मैले माथिबाट थोरै हामीले रोजमेरीको लिफले मैले यसलाई गार्निसिङ गरेको छु। अर्को भिडियोमा भेटौँला। Thank you, see you.